झाँक्री होइन, उसँग तन्त्र मन्त्र कुनै एउटा पानी फुक्ने मन्त्र पनि छैन भनेर हामीले धेरैचोटि तपाईँको चाहिँ बोलिसकेका थियौँ। प्रकाश भुजेल गलत र कुनै झाँक्री होइन भनेर लाग्यो भने कुनै साथीहरू पैसा खाएर हाम्रो मिडियाकर्मी साथीहरू ऊ चाहिँ राम्रो झाँक्री हो भनेर लागिरहेको कुरा पनि तपाईँ हामीले प्रत्यक्ष देख्यौँ। रोजीरोटी टुट्ने भयो भनेर तपाईँको साथीहरू तपाईँको चाहिँ ऊ विभिन्न मिडियाकर्मी साथीहरूलाई म खुट्टा भाँचिदिन्छु, हात भाँचिदिन्छु भनेर आइरहेको। कुनै पनि मिडियाकर्मी साथीहरूलाई, यहाँको नेसनल टेलिभिजनहरूलाई सत्य तथ्य बाहिर ल्याउने मिडियाकर्मीहरूलाई म 2000 मान्छे लगेर तेरो भवन म भत्काइदिन्छु भनेर भनिरहँदाखेरि यो के राम्रो कुरा हो? के मिडियाकर्मीले तपाईँको चाहिँ गलतलाई गलत भन्नु नपाउने? उसले भनेको थियो कि म मेरो प्रकाशले मेरो गुरु अगुरे म इन्डियाबाट लिएर राँगा ढालेर 6 महिनाभित्र सबै यिनीहरूलाई म सिद्धाउँछु भनेर भन्दै गर्दाखेरि आज तपाईँ मेरो अगाडि यो माइक तेर्साएर बोल्न सायद सक्नुहुन्न थियो होला, सायद यो संसारमा हुन्न थिएन, म हुन्न थियो होला। खै टाउको दुख्यो, केही गर्नु पर्यो हामीलाई। झाँक्री हो कि पत्रकार हो? हो कि भन्नुहोस् न, झाँक्री हो कि पत्रकार हो? नेपाल सरकारले उसलाई 4 क्लास पढेको मानिसलाई कसरी तपाईँको चाहिँ ऊ पेशकार दियो? एउटा मिडियाकर्मीको एउटा पेशकार बनाएर, गलत बनाएर, मान्छेलाई धाक धम्की दिएर, कराएर, गाली गलौज गरेर तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ लुट्न मिल्छ? मिल्दैन नि त। गएर बच्चालाई फुक्नु लागेर लागिसकेपछि तपाईँको चाहिँ कुटी कुटी त्यो बच्चा पुरा प्यारालाइसिस बनाइदियो अरे। हेर्नुहोस् है, प्यारालाइसिस बनाइदियो होइन। पछाडि उसले भने कि अनि त्यो मान्छे तपाईँ मिडियामा आएर म बोल्छु भन्दाखेरि कति लाख पैसा चाहिन्छ म दिनका लागि तयार छु, तर तपाईँले मिडियामा नबोलिदिनुहोस् भनेर उहाँले तपाईँको त्यो कुराहरू गरिदिनु।
फरार प्रकाश भुजेलको खोजीमा नेपाल प्रहरी लागि परेको यतिखेरको अवस्थामा विभिन्न व्यक्तिहरूले विभिन्न सञ्चारकर्मीहरूलाई जसले चाहिँ प्रकाश भुजेलको ठगी काण्ड सार्वजनिक गरे धम्की दिने प्रक्रियाहरू सुरु भएका छन्, तथानाम गाली गर्ने प्रक्रिया सुरु भएका छन्। सामाजिक रूपमै विभिन्न अपाच्य शब्दहरू बोलिरहेका कुराहरू हामीले देखिरहेका छौँ र सुरुवातदेखि त्यो व्यक्तिको ठगी कार्य हो भन्दै हामीसँग भन्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ विजय घिमिरे। विजय घिमिरे सामान्यभन्दा पनि असामान्य व्यक्ति जो सगरमाथा नेपालको नाम चिनाउने सगरमाथाको तेस्रो पटक आरोहण गरेर भर्खरै मात्र काठमाडौँ ओर्लिनु भएको छ। पहिला त उहाँलाई शुभकामना अथवा बधाई दिन चाहन्छु र त्यसपछि उहाँले यो विषयमा विगतमा पनि बोल्दै आउनुभएको थियो, सगरमाथा जानुभन्दा अगाडि पनि बोल्दै आउनुभएको थियो र ओर्लिएपछि अथवा आइसकेपछि फेरि पनि बोल्ने जमर्को गर्नुभएको छ। उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद र दर्शकहरूलाई पनि
पक्कै पनि तपाईँलाई जुन आरोहण सफल गरेर तेस्रो आरोहण ह्याट्रिक गरेर सफल भएर फेरि पनि काठमाडौँ आइपुग्नु भएको छ र तपाईँलाई फेरि पनि एकचोटि बधाई।
हजुर हजुर धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै है।
र विगतमा एउटा ठग झाँक्रीको ठ्याक्कै दुरुस्तै भिडियो बनाएर झाँक्रीले यसरी ठगी गर्छन् भनेर सुरुवात गर्नुभएको विजय घिमिरेले पछिल्लो समय अन्तत सधैँभरि त्यो गलत व्यक्ति हो भनेर भन्दै आउनुभयो र अन्तत प्रमाणित पनि भयो।
हजुर
यतिखेर तिनै झाँक्री जो प्रकाश भुजेल नामले चिनिएका व्यक्ति होइन, उनले चाहिँ हामी सही छौँ, गलती मिडियाकर्मीले अफवाह फैलाए भनेर भनिरहेका प्रकाश भुजेल यतिखेर फरार छन्।
भयो
सही भइदिएको भए हामी भाग्नुपर्ने हुन्थ्यो होला, तर उनी भागिरहेका छन् र कहाँ कुनै जङ्गलबाट लाइभ आएर भनिरहेका छन्। 1.5 वर्ष अगाडिको भिडियो देखाएर मलाई ब्ल्याकमेल गर्न खोज्ने, के भन्नुहुन्छ?
एकदमै जुन उहाँको जुन हड्डी घुमाएकोदेखि लिएर उहाँले जुन खालको गलत खालको तपाईँको चाहिँ एउटा भ्रम फैलाएर म चाहिँ सबैभन्दा यो संसारको खतरनाक झाँक्री हुँ भनेर जुन उहाँ फर्स्ट टाइम सार्वजनिक हुनुभएको थियो, त्यस पछाडिबाट हामीले त्यो भिडियोहरू तपाईँको चाहिँ हामीले यो मान्छे चाहिँ गलत हो है, झाँक्री होइन, उसँग तन्त्र मन्त्र कुनै एउटा पानी फुक्ने मन्त्र पनि छैन भनेर हामीले धेरैचोटि तपाईँको चाहिँ बोलिसकेका थियौँ। विभिन्न सञ्चार माध्यमबाट पनि हामीले बोलिरहेका थियौँ। तर यहाँतिर एक खालको मिडिया लागिदियो, प्रकाश भुजेल गलत र कुनै झाँक्री होइन भनेर लाग्यो भने कुनै साथीहरू पैसा खाएर हाम्रो मिडियाकर्मी साथीहरू ऊ चाहिँ राम्रो झाँक्री हो भनेर लागिरहेको कुरा पनि तपाईँ हामीले प्रत्यक्ष देखेका छौँ, हो कि होइन भन्नुहोस् त? त्यहाँ जानै गइसकेको केही पैसाहरू दिने रहेछन् साथीहरूलाई, त्यस पछाडिबाट प्रकाश चाहिँ राम्रो हो भनेर भन्ने कुनै मिडिया हाम्रो चाहिँ सामाजिक अभियन्ता साथीहरू जुन बेरोजगारीहरू हुनुहुन्छ यहाँतिर धेरै साथीहरू आज रोजगार नभएको कारणले गर्दाखेरि प्रकाश जुन चाहिँ झाँक्रीको अगाडि गएर प्रकाश चाहिँ सबैभन्दा राम्रो झाँक्री हो भनेर तपाईँको चाहिँ अङ्गल मारेर भिडियो त्यहाँबाट लाइभ हाल्ने, भिडियो खिच्नु लाउने र जनतालाई भ्रम छर्न लाउने हाम्रो सामाजिक अभियन्ता साथीहरू पनि तपाईँहरूले सायद देख्नुभएको छ। तिनीहरू के हो? एउटा नेपालका सबैभन्दा हामीभन्दा एउटा युट्युबर किङ भन्ने साथीहरू आज बेरोजगारले गर्दाखेरि गलत मान्छेहरूलाई सत्य यो चाहिँ साँच्चीकै उसले छुने बित्तिकै सन्चो हुन्छ भनेर त्यहाँबाट गर्नु बोल्नुलाई यो तपाईँको कतिको लायक हो?
हो कि भन्नुहोस् न? एउटा किनकि राम्रोलाई राम्रो, गलतलाई गलत भन्नु हामीले सक्नुपर्छ। कुनै पनि पैसाका आडमा कसैले नराम्रो मान्छेलाई तपाईँको चाहिँ राम्रो बनाउनु मिल्छ र राम्रो मान्छेलाई त्यो नराम्रो हो भनेर तपाईँको चाहिँ बन्न मिल्छ र? अहिलेको सामाजिक अभियन्ता साथीहरूले यहाँ कति राम्रो राम्रो साथीहरू हुनुहुन्छ, समाजमा राम्रो राम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले राम्रो देखेको छौँ, हो कि भन्नुहोस् न? यो देशको लागि योगदान पुर्याउनु भएको साथीहरू छ, तिनीहरूको पछाडि हात धोएर लाग्नु भएको छ राम्रो राम्रो व्यक्तित्वहरूलाई हो। ज्ञानेन्द्र साई जस्तो, रवि लामिछाने जस्तो तपाईँको चाहिँ होइन, यहाँनिर तपाईँको चाहिँ विभिन्न साथीहरू हुन्छ राम्रो काम गर्ने, यिनीहरूको पछाडि हात धोएर लाउनु भएको छ, लाग्नु भएको छ। तर तिनै गलत काम गर्नेहरूलाई उहाँहरूले राम्रो पुरै दुधले पखालेको मान्छे चाहिँ यो है, तपाईँ यहाँ आउनुहोस् भनेर, फुक्न आउनुहोस्, उहाँका हातले छोएर निको हुन्छ भनेर तपाईँहरूले बोलिरहनु भएको छ। कति पैसा दियो प्रकाशले? आज तपाईँहरूले त्यहाँ बचाउनु पर्थ्यो, प्रकाश फरार हुँदाखेरि किन तपाईँको त्यहाँतिर बचाउनु सक्नु भएन? भोलि गएर हातकडी लाएर लाँदैछ, हातकडी लाग्दैछ भनिसके तपाईँले बचाउनु पऱ्यो नि त। अब हिजो मैले देखिरहेको थिएँ, अब भात खानु पाइनँ म भनेर मैले यो तपाईँको चाहिँ कति युट्युबमा तपाईँको चाहिँ रुँदै आएको साथीहरू पनि मैले देखिरहेको छु। यति अब हाम्रो रोजीरोटी टुट्ने भयो भनेर तपाईँको साथीहरू तपाईँको चाहिँ विभिन्न मिडियाका कर्मी साथीहरूलाई म खुट्टा भाँदिन्छु, हात भाँदिन्छु भनेर आइरहेको छन्। कुनै पनि मिडियाकर्मी साथीहरूलाई, यहाँको नेसनल टेलिभिजनहरूलाई सत्य तथ्य बाहिर ल्याउने मिडियाकर्मीहरूलाई म 2000 मान्छे लगेर तेरो भवन म भत्काइदिन्छु भनेर भनिरहँदाखेरि यो के राम्रो कुरा हो? के मिडियाकर्मीले तपाईँको चाहिँ गलतलाई गलत भन्नु नपाउने? त्यो होइन नि त, हो कि? जे देखिन्छ हामीले त्यो बोल्नुपर्छ समाजमा। जबसम्म त्यो बोल्नु सक्दैन त्यो मान्छे के हो? त्यो मान्छेभन्दा गलत यो समाजमा भाइरस कोही पनि हुन सक्दैन भन्ने मेरो मान्यता हो। आजसम्म मैले बोल्दै गर्दाखेरि मैले हरेक कालखण्डमा कुनै पनि तपाईँको चाहिँ सत्य तथ्य मैले बुझेर मात्रै बोलिरहेको हुन्छु। हिजोका दिनमा तिनै हड्डी घुमाएर तिनै हड्डी तपाईँको विषयमा बोल्दै गर्दाखेरि हामीलाई खराब खराब कमेन्ट गर्ने साथीहरू हामीले भेटिरहेको छौँ। आज गएर ती कमेन्ट गर्नेहरू कहाँ कहाँ हुनुहुन्छ, आउनुहोस्, किनकि यस्तो गलत प्रविधिलाई हामीले फाल्नुपर्छ। आज यहाँ सुन्नुहोस्, म आज तपाईँको यति सत्यको झाँक्री थिएँ भने म आज तपाईँको यस मिडियामा सायद हुन्न थिएन होला।
यतिखेर
उसले भनेको थियो कि म मेरो प्रकाशले मेरो गुरु अगुरे म इन्डियाबाट लिएर राँगा ढालेर 6 महिनाभित्र सबै यिनीहरूलाई म सिद्धाउँछु भनेर भन्दै गर्दाखेरि आज तपाईँ मेरो अगाडि यो माइक तेर्साएर बोल्न सायद सक्नुहुन्न थियो होला, सायद यो संसारमा हुन्न थिएन होला, म हुन्न थियो होला। खै टाउको दुख्यो, केही गर्नु पर्यो हामीलाई? त्यही परेन नि त। त्यस कारणले गर्दाखेरि सरासरी गलत झाँक्रीहरूको पछाडि लागेर टाइम वेस्ट नगरौँ होइन। यस्ता खालको गलत झाँक्रीहरूलाई समातेर तपाईँका भित्र थुनु हेरेर। अब अर्को कुरो, झाँक्री त भयो, तर ती मान्छेहरू झाँक्री हो कि पत्रकार हो? हो कि भन्नुहोस् न, झाँक्री हो कि पत्रकार हो? नेपाल सरकारले उसलाई 4 क्लास पढेको मानिसलाई कसरी तपाईँको चाहिँ ऊ पेशकार दियो? त्यसको जवाब हामीलाई कसले दिने अब? हो कि भन्नुहोस् न। त्यस कारण गर्दाखेरि एउटा मिडियाकर्मीको एउटा पेशकार बनाएर, गलत बनाएर, मान्छेलाई धाक धम्की दिएर, कराएर, गाली गलौज गरेर तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ लुट्न मिल्छ? मिल्दैन नि त। एकजना मान्छे मैले भेटेको थिएँ, हेर्नुहोस्, एकजना बच्चा त्यहाँ फुक्नु गएको थियो अरे, त्यो महिला हामीसँग आउनु भएको थियो, उसको नाम भन्दिनँ म, उहाँहरूको एउटा ग्रुपै छ त्यो। गएर बच्चालाई फुक्नु लागेर लागिसकेपछि तपाईँको चाहिँ कुटी कुटी त्यो बच्चा पुरा प्यारालाइसिस बनाइदियो अरे, हेर्नुहोस् है, प्यारालाइसिस बनाइदियो होइन। पछाडि उसले भने कि अनि त्यो मान्छे तपाईँ मिडियामा आएर म बोल्छु भन्दाखेरि कति लाख पैसा चाहिन्छ म दिनका लागि तयार छु, तर तपाईँले मिडियामा नबोलिदिनुहोस् भनेर उहाँले तपाईँको चाहिँ त्यो कुराहरू गरिदिनु भएको थियो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।